बन्द गरेका थिए, 18 लाखको कपाली तमसु गरेका थिए। त्यो ऋण मध्येमा मैले 19 कट्ठा जग्गा बेचेर त्यसलाई 17 लाख रुपैयाँ तिर्यो 2 वर्षमा। त्यसपछि उसको केही पैसा बाँकी हुँदाखेरि दृष्टिबन्ध गरेको जग्गा मैले बेच्यो, उसले फुकुवा गर्यो, मैले बेचे, पैसा सबै साहुले नै लियो। अहिले आएर त्यो कपाली तमसो पनि मलाई दिएन, बढी भएको पैसा पनि फिर्ता दिएन र उल्टो आएर अहिले मलाई कपाली कागजमा 36 लाखको बिगो भराउने फैसला गरायो।
कति तिर्नु भएको छ?
मैले 17 लाख 22 लाख 88 हजार, 16 कट्ठा जग्गा बेचेको 22 लाख 88 हजारमा त्यो सम्पूर्ण पैसा साहुले नै लियो। 3 वर्षको भित्रमा यो कुरो छ, धेरै दिन लामो पनि गएको छैन। अनि त्यसमा जाहेरी दियो, एसपी कार्यालयमा जाहेरी दियो। त्यो जाहेरी आएर सर्लाही जिल्ला अदालतमा पेश भयो। 20.5 करोडको बिगो दाबी गर्यो एसपी कार्यालयबाट। त्यो 20.5 करोडको दाबीमा जम्मा 15 लाख धरौटीमा रामबाबुलाई छोडेको छ। यो कहाँको नियम, कुन नियमले छोड्यो त्यो 15 लाख धरौटीमा? त्यसको विरुद्ध जाँदा फेरि त्यसको विरुद्धमा फेरि पुनरावेदन गर्दाखेरि पुनरावेदनबाट उसलाई थुनामा राख्ने फैसला आदेश भयो। त्यसपछि ऊ 1.5 वर्ष फरार भयो। 1.5 वर्षको अवधिमा त्यो लुकेर बस्यो, सरकारले उसलाई समाउन सकेन। एसपी कार्यालयमा पत्र गएको छ जिल्ला अदालतबाट। उच्च अदालतले जिल्ला अदालतलाई काट्यो, जिल्ला अदालतले एसपी कार्यालयलाई काट्यो, एसपी कार्यालयले इलाका इलाकामा पत्र पठायो, तर रामबाबुलाई समाएन, समाउन सकेन। 1.5 वर्षपछि 81 आएर उसले ठगी गरेको छैन भने, ठगी गरेको छैन भने प्रमाण हेर्नुहोस्, उसको सम्पत्ति छानबिन गर्नुहोस्, सम्पत्ति सूचीकरण।
हाम्रो गाउँमा गाउँपालिका प्रतापपुरमा र सुस्तामा यो सुनिल र जगदीश भन्ने साहु छन्। यी दुईटै गाउँपालिकाले स्वाख पारिदिएछ। कतिजनालाई, हजारौँ जनालाई सोकमवासी बनाइदिएका छन्। मैले उसँग 2,80,000 रुपियाँ ऋण लिएको, सही हो, म झुट बोल्दैन, लिएको पनि। अनि 2 सालभित्र 8,52,000 दिएको पनि हो, यो सही पनि हो, यो पनि सही हो। अनि अदालत उसले के भन्यो, मैले भने अब पैसा त दिइसके, मेरो लाल पूर्जा फिर्ता गर्नु। उसले के भन्छ, म लाल पूर्जा फिर्ता गर्दैन बाबु, तिम्रो कागज म त बैमानी गर्दैन, म दिइहाल्छु। गर्दै गर्दै दिएन। पछि गएर।